आजको भिडियो रहेको छ टिकटकमा डाइरेक्ट म्यासेजको अप्सन कसरी हटाउने भनेर रहेको छ। र के हजुरलाई टिकटकमा अन्जान व्यक्तिहरूले म्यासेज गरेर हैरान बनाइरहेका छन् र त्यस्तो छ भने हजुरले आफ्नो साथी जुन फ्रेन्ड छन् टिकटकमा ती फ्रेन्डले मात्रै म्यासेज गर्नको लागि पनि त्यो अप्सन पनि हजुरले चाहिँ चुज गर्न सक्नुहुनेछ भने या कसैले पनि म्यासेज नगरोस् टिकटकमा भन्ने चाहनुहुन्छ भने त्यो जुन डाइरेक्ट म्यासेजको अप्सनलाई चाहिँ हजुरले अफ पनि गर्न सक्नुहुनेछ। यो सम्पूर्ण सेटिङको बारेमा चाहिँ मैले आज फुल भिडियो बनाएको छु। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त। र यसको लागि चाहिँ सबैभन्दा पहिले हामी टिकटकमा जानुपर्ने हुन्छ हैन। र टिकटकमा गइसकेपछि आफ्नो प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि माथि थ्री लाइन देख्न सक्नुहुनेछ। यो थ्री लाइनमा क्लिक गर्नुहोला र यसमा गइसकेपछि सबैभन्दा लास्टमा रहेको छ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। र यसमा गइसकेपछि यहाँ माथि सेकेन्डमा देख्न सक्नुहुनेछ प्राइभेसी भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। र यसपछि यस्तो इन्टरफेस खुल्छ र यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुनेछ डाइरेक्ट म्यासेज भनेर रहेको छ। र योभन्दा अगाडिको भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो डाइरेक्ट म्यासेजको अप्सन सो गरेको छैन भनेर। र यो हजुरको डेट अफ बर्थमा, टिकटक डेट अफ बर्थमा चाहिँ हजुरको 18 वर्षभन्दा मुनिको डेट अफ बर्थ छ भने यो चाहिँ सो गर्दैन है त। यो डाइरेक्ट म्यासेजको अप्सन चाहिँ सो गरेको हुँदैन। र यसको लागि चाहिँ डाइरेक्ट म्यासेजमा ओके गर्नुहोला। र यसमा गइसकेपछि यहाँ सबैभन्दा फर्स्टमा रहेको छ अलाउ डाइरेक्ट म्यासेज फ्रम भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ मेन चाहिँ यहीँ रहेको छ, थोरै स्किप नगरेर हेर्नुहोला है त। र यहाँ रहेको छ सबैभन्दा माथि चाहिँ रहेको छ एभ्रीवान रहेको छ हैन। यो एभ्रीवानमा चाहिँ क्लिक गरिसकेपछि हजुरको के हुन्छ भने जो कोही हजुरको टिकटकमा फ्रेन्ड वा अनफ्रेन्ड सबै जो कोहीले पनि हजुरलाई चाहिँ म्यासेज गर्न सक्छ हैन। र हजुरको चाहिँ यहाँ सुगेसिभ फ्रेन्ड रहेको छ हैन, यसमा चाहिँ यसमा राख्न पनि यसमा चुज गर्न पनि सक्नुहुन्छ हजुरले चाहिँ। र यहाँ रहेको छ फ्रेन्ड, हजुरको टिकटकमा जति फ्रेन्ड छन् ती फ्रेन्डसँग मात्रै कुरा गर्नको लागि चाहिँ हजुरले फ्रेन्डमा ओके गर्नुहोला भने। र हजुरको टिकटकमा चाहिँ कसैले पनि कसैले फ्रेन्ड वा अनफ्रेन्ड हैन, जो कोहीले कसैले पनि म्यासेज नगरोस् भन्न चाहनुहुन्छ भने हजुरले चाहिँ नो अनमा ओके गरिदिनु होला। यसमा ओके गरिसकेपछि हजुरको टिकटकमा चाहिँ अब म्यासेज नै आउने छैन, कसैले पनि म्यासेजै गर्दैन है त, म्यासेज गर्नै मिल्दैन र म्यासेज गरे पनि हजुरकोमा चाहिँ म्यासेज आउँदैन है त। र यसरी चाहिँ हजुरले आफ्नो फोनमा चाहिँ जो कोहीले म्यासेज गरेर सताइरहेको छ भने यो अप्सन चाहिँ हजुरले अन गर्नुहोला। र यसमा अन गरिसकेपछि हजुरको म्यासेजहरू आउँदैन। र अर्को कुरा के थियो भने एक दुईजना साथीले मलाई सोधिराख्नु भएको थियो होइन, टिकटकमा मेन्सन कसरी गर्ने भनेर रहेको थियो होइन। यहाँ मेन्सन पनि यस्तो हुन्छ, जुन हजुरले मेन्सनमा गएर होइन, यो जुन मेन्सन रहेको छ यो मेन्सनमा गएर ओके गर्नुहोला। र यसमा गइसकेपछि एभ्रीवानमा यदि हजुरलाई मेन्सन गरेर होइन जो कोहीले पनि नचिनेको साथीले पनि मेन्सन गरेर हैरान भइरहेको हुनुहुन्छ भने यसमा पनि हजुरले ननमा पनि गर्न सक्नुहुनेछ र फ्रेन्डले मात्रै गरोस् भन्न पनि हजुरले यहाँ पनि चुज गर्न सक्नुहुन्छ है त। यहाँ यदि हजुरकोमा एभ्रीवानमा छ भने जो कोहीले सबैले जो कोहीले पनि हजुरलाई चाहिँ ट्याग गर्न सक्छ होइन, जुन मेन्सन गर्न सक्छ भने हजुरको यसमा थर्ड अप्सनमा चाहिँ हजुरको फ्रेन्डले मात्रै मेन्सन गर्न मिल्छ होइन। र लास्ट अप्सनमा राखेपछि हजुरको कसैले पनि हजुरलाई चाहिँ मेन्सन गर्न मिल्दैन है त। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।